नमस्कार, कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकवृन्द, निर्वाचन सम्बन्धी दुईवटा महत्त्वपूर्ण विधेयक, निर्वाचन आयोग सम्बन्धी विधेयक र मतदाता नावली सम्बन्धी विधेयक व्यवस्थापिका संसदबाट बहुमतले पारित भएको छ। यसले अब सरकारलाई निर्वाचनको मिति घोषणा गर्न बाटो खोलिदिएको छ। मुख्यतः मधेस केन्द्रित दलहरू संविधान संशोधन बिना निर्वाचनमा जान तयार छैनन् अझै पनि। यता नेकपा एमाले प्रतिपक्षी दल जो संशोधन पारित हुनै नदिने दाउमा छ। दलहरूले नै तहकी निकायको निर्वाचन गर्ने यसैमा अलमलमा छन्। निर्वाचन आयोग माघ 15 कुरेर बसेको अवस्था छ। तर पनि निर्वाचनको रफ्तारमा देखिएको छ मुलुक यति बेला, तर दलहरूको ध्रुवीकरण तगारो बनेको छ। के होला यो समस्याको समाधान? यसै बारेमा कुराकानी गर्न हामीसँग अहिले स्टुडियोमा हुनुहुन्छ नेपाल कानुन समाजका कार्यकारी निर्देशक एवं संविधानविद कृष्णमान प्रधान। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
संविधान संशोधनको कुरालाई अहिले पछाडि कुरा गरौँला। सुरुमा निर्वाचनतर्फै जाउँ। सरकारले अब निर्वाचन गर्न सक्ने सम्भावना बढेको हो?
धन्यवाद यहाँको लागि, किनकि अहिलेको राज्य सबै वर्ग समुदाय निर्वाचनकै विषयमा अहिले जुन सक्रिय भइरहेको अवस्थामा निर्वाचनको विषयमा छलफल गर्नु ज्यादै राम्रो विषय हो। र अहिले जुन यहाँले भन्नुभयो जस्तै हामी कहाँ यो 47 सालको बहुदलीय प्रणालीपछि हामी कहाँ दुईवटा स्थानीय निकाय निर्वाचन भयो, तीनवटा पार्लियामेन्टको निर्वाचन भयो, दुईवटा संविधान सभाको निर्वाचन भएको अवस्था रहेको छ पछि।
47 साल पछिको अवस्था।
र अहिले चाहिँ विशेष गरिकन स्थानीय निकायको निर्वाचन 54 सालपछि हुन सकेको छैन, करिब करिब 19 वर्ष मोटामोटी भयो, 2 दशक भयो।
लगभग 2 दशक भनौँ न।
र अहिले हामी नेपाललाई विदेशमा अथवा विभिन्न देशहरूमा चिनाउँदाखेरि चाहिँ नेपाल चाहिँ डेमोक्रेटिक कन्ट्री हो र नेपालमा बहु प्रजातान्त्रिक सिस्टमबाट शासित देश हो भनेर जुन हामी भनिरहेछौँ त्यो भन्नलाई अहिले सहज छैन, किनकि हामीले 2 दशकदेखि स्थानीय निकाय निर्वाचन नगर्ने र हामी कहाँ करिब करिब 10 लाख विभिन्न राजनीतिक दलका कार्यकर्ताहरू अहिले आफ्नो जिम्मेवारीभन्दा बाहिर रहेर अहिले करिब करिब 40 लाखभन्दा बढ्ता युवाहरू विदेश रहनु परेको अवस्थामा निर्वाचनको विषय कुराहरू ज्यादै ठुलो कुरा हो। जहाँसम्म यहाँले भन्नुभएको जस्तै गरिकन हामी कहाँ संविधान कानुन हुँदाहुँदै पनि कानुनी शासन र संविधानको शासन नभएको महसुस भइरहेको अवस्थामा दलहरूको हाबी भइरहेको कारणले गर्दाखेरि दलका त्यो पनि प्रमुख दलहरूको विभिन्न क्षेत्रमा हाबी भएको कारणले गर्दाखेरि चाहिँ निर्वाचन हरेक 5-5 वर्षमा हुने भनेर संवैधानिक व्यवस्था छ, कानुनी व्यवस्था छ, हुँदाहुँदै पनि यो निर्वाचन हुन नसक्नुको पछाडि अहिले निर्वाचनको विषयमा कुरा हुनु चाहिँ ज्यादै उपयोगी छ।
अहिले हुन्छ कि हुँदैन? बाटो खुलेको हो या होइन?
अब अहिले मैले फेरि यहाँ निवेदन गरौँ, कानुनी प्रक्रियाबाट मात्रै, कानुनको अभावले मात्रै निर्वाचन नभएको होइन। हामी कहाँ तपाईँले योभन्दा अगाडिको सरकारले बजेट ल्यायो निर्वाचन गर्ला भनेर, त्यसपछि दुईटा कानुन पार्लियामेन्टमा पेश गर्यो, एउटा स्थानीय निर्वाचन सम्बन्धी ऐन संशोधन पेश गर्यो, अर्को स्थानीय यो स्वायत्त शासन ऐन संशोधन गर्ने भनेर पनि पेश गर्यो, स्थानीय विकास मन्त्रालयले मन्त्री परिषद मार्फत पेश गर्यो, निर्वाचन आयोगले गृह मन्त्रालयले पेश गर्यो। त्यो विषय अहिले पनि छलफलको विषय नै छ। तथापि अहिले करिब करिब 8 देखि 10 वटा कानुन चाहिन्छ। हामी कहाँ 3टा निर्वाचन अब 74 माघ 7 गते भित्रमा 3वटा निर्वाचन सक्ने भनेर उहाँहरूले संविधानमा कितानी लेख्नु भएको छ। 7 गते भित्र भने, 7 गते पछि भने होइन, 7 गते भने होइन, 7 गते अगाडि कितानी किन गरियो भन्दा त्यतिखेर सायद संविधान सभाले राजनीतिक दलहरूप्रति, राजनीतिक दलको नेतृत्वप्रति उहाँहरूले विश्वास गर्न नसकेको कारण लेखेको हुन्छ भन्ने जस्तो मलाई लाग्छ।
किटानी नै गरिएको छ।
किनकि सामान्यतया त्यसरी मिति लेख्नुपर्ने अवस्था थिएन, तर उहाँहरूले आफूले आफूलाई नै अविश्वास गरेर, आफूले आफ्नै दल अविश्वास गरेर मिति लेखियो ताकि त्यो मितिभन्दा अगाडि जान सक्दैन, जानुहुन्न भन्ने लेखियो। तर हेर्नुहोस्, अब अहिले 3 वर्ष यही विषयमा छलफल गर्यो, अब 1 वर्ष बाँकी छ। अब अहिले हामीले 10वटा कानुन निर्वाचन आयोगले 1 वर्ष 2 वर्ष अगाडि बुझाइसकेको कानुन थियो। पटक पटक निर्वाचन आयोगले त्यसलाई संशोधन गरेर विभिन्न निकाय मार्फत बुझायो, स्थानीय विकास मन्त्रालयले बुझायो। तर त्यसलाई फेरि म भन्छु, मन्त्रालयभित्र, पार्लियामेन्टभित्र, आयोगभित्र र विभिन्न यो आर्थिक र कानुनी प्रक्रियाभित्र राजनीतिक दलको केही स्वार्थले गर्दाखेरि चाहिँ यो प्रक्रियालाई सक्रिय हुन दिइरहेको अवस्था छैन।
यसरी बुझौँ है। त्यसो भए कानुन बन्दैमा, कागजमा लेख्दैमा निर्वाचन सम्भव छैन।
त्यसलाई प्रष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ यसलाई निर्वाचन भनेको राजनीतिक विषय हो, निर्वाचन कानुनी प्रक्रिया हो, राजनीतिक विषय राजनीतिक प्रक्रिया कानुनी।
कानुनी हो।
त्यस कारणले दुईटै चाहिन्छ यसमा। दलहरूले निर्वाचन गर्ने एउटा आत्मबल चाहियो र आत्मनिर्णय चाहियो, दुईटा। त्यसलाई सपोर्ट गर्ने कानुन चाहियो। कानुन राज्यले बनाउनु पर्ने कानुन, कानुनी प्रक्रिया अगाडि बढिसकेको छ। कानुनी प्रक्रिया रोकिएको होइन, यो राजनीतिक यो आत्मबल नभएको कारणले मात्रै रोकिएको हो यो।
यी आत्मबलमै जोडौँ है।
प्लिज
राजनीतिक आत्मबल भनेर स्थानीय निकाय गर्ने कि स्थानीय तह गर्ने भनेर दलहरूमा अझै पनि फाइनलाइज गरेको अवस्था छैन।
यसमा अब आजको मितिमा विकल्प छैन, हिजो विकल्प थियो। हामीले फेरि म यहाँहरू मार्फत के भन्न चाहन्छु भन्दा 64 सालदेखि नै यो स्थानीय निकायको निर्वाचन हुनुपर्छ, आवधिक होइन कि यसलाई सर्ट पिरियडको निर्वाचन हुनुपर्छ भनेर भनेको थियो। तर त्यतिखेर विशेष गरी नेकपा माओवादीका साथीहरूले के भन्नुभयो भने अब हामीले स्थानीय निकाय निर्वाचन गर्ने होइन, अब संविधान जारी गर्ने, नयाँ संविधान निर्वाचन गर्ने भनेर उहाँहरूले 4 वर्ष बिताउनु भयो। फेरि अब नेपाली काङ्ग्रेस र एमालेका सरकारहरूले चाहिँ होइन निर्वाचन गर्ने भन्ने विषयमा र नेकपा एमाले र नेपाली काङ्ग्रेस सरकारको विषयमा बजेट पनि ल्याइयो, कानुन पनि संशोधनलाई प्रस्तावमा पेश गरियो। तर जब संविधान जारी गर्यो फेरि नेपाली काङ्ग्रेस र एमाले के भन्यो भन्दाखेरि संविधान जारी गरिसकेपछि पनि हामीलाई धेरै वर्ष लाग्न सक्छ, त्यसको आयोग गठन गर्नु पर्यो, रिपोर्ट जारी गर्नु पर्यो, रिपोर्ट कार्यान्वयन गर्दाखेरि 2-4 वर्ष जान सक्छ। त्यस कारणले उहाँहरूले फेरि व्यवस्था राख्नुभयो, धारा 303 मा व्यवस्था राख्नुभयो कि अहिले विद्यमान स्थानीय निकायकै तहमा पनि निर्वाचन गर्न सकिनेछ कानुनले तय गरे बमोजिम। तर यदि नयाँ आयोग गठन गरिसकेपछि नयाँ आयोगले प्रतिवेदन बुझाएपछि यो स्वतः विघटन हुनेछ र नयाँ निर्वाचित भइसकेपछि यो निर्वाचित बढी स्वतः विघटन हुनेछ भनेर व्यवस्था गर्यो। अब आज आयोग गठन गरिसकेको छ, यो स्थानीय तह पुनर्संरचना आयोग गठन गरिसक्यो, प्रतिवेदन बुझाइसक्यो र फेरि त्यसमा पनि हेर्नुहोस् त अहिले हामीको एउटा हास्यात्मक विषय बनेको छ।
प्रतिवेदन पनि बुझे।
राज्यले आयोग गठन गर्छ, आयोगले प्रतिवेदन छ तत्काल बुझाउनु पर्छ निर्देशनअनुसार आफ्नो प्रक्रियालाई छोट्याएर, ताकि त्यो प्रतिवेदनको विषयमा अहिले दिनदिनै अहिले आगो बलिरहेको छ जिल्ला जिल्लामा, तैपनि उहाँले प्रतिवेदन बुझाउनु भयो। प्रतिवेदन बुझ्न सरकार मान्दैन, प्रतिवेदन बुझ्न उहाँ सरकार भागिरहेको अवस्था छ। अब एनी how प्रतिवेदन बुझायो, प्रतिवेदन बुझाइसकेपछि तत्काल यसलाई कानुनमा लिएर आएर स्थानीय निकाय चाहिँ विघटन गर्नुपर्ने सरकारको दायित्वभन्दा पछाडि हटेर अहिले के गरिरहेको छ भन्दा त्यो होल्डमा राखिरहेको छ। त्यस कारणले प्रतिवेदन बुझिसक्यो सरकारले, औपचारिक प्रतिवेदन बुझेपछि स्थानीय निकाय छ भन्न सरकारले पाउँदैन। त्यो चाहिँ यदि हामी कहाँ कानुनी शासन छ भने, यदि हामी कहाँ संवैधानिक संरचना र व्यवस्था छ भने, तर हामी कहाँ विडम्बना के छ तपाईँलाई फेरि यो मार्फत भनौँ, हामी कहाँ संविधान जारी गर्दाखेरि पनि 4 वर्षसम्म 600 जना सभासदहरू हुनुहुन्थ्यो, तर 90% सांसदहरू चाहिँ संविधानमा के छ भनेर बाहिर सोध्दै हिँड्नुपर्ने अवस्था थियो। 4-5 जना नेताहरूले नै यसलाई होल्ड गर्यो, संविधान जारी गर्यो। अहिले पनि त्यो रोग छ। अहिले संविधान संशोधन गर्ने, निर्वाचन गर्ने छलफल गर्दै जाँदाखेरि फेरि त्यो 4 जनाको टुङ्गिन्छ। त्यस कारणले यो चाहिँ एउटा हिजो एउटा मात्रै राजा थियो म भन्ने गरेका थिएँ, आज हामी कहाँ 4 राजा हुनुहुन्छ। यो राजाको संरचना भनेको कानुन र संविधानभन्दा माथि आफूलाई छ भन्ने जुन मानसिकतामा उहाँहरू हुनुहुन्छ, यो नेपालको प्रजातन्त्र, नेपालको लोकतन्त्र, नेपालको राष्ट्रलाई ठुलो यो अभिशाप हो। यो
तपाईँले भन्दै हुनुहुन्छ कि अहिले जुन नेताहरूले बोल्दै हिँडेका छन् स्थानीय निकायको निर्वाचन हुन्छ भनेर भनेका छन्, हैन? निर्वाचन गर्नुपर्छ भनेका छन्। कोही नेता भन्दैछन् स्थानीय तहको निर्वाचन गर्नुपर्छ। यसरी बुझौँ, स्थानीय निकायको चुनाव गर्नुपर्छ भनेर हिँडेका नेताहरू कानुनको पालनामा अगाडि छैनन्, कानुन पालना गरेका छैनन्, जुन लेखे त्यसलाई व्यवस्था गर्दैछन्, जसले तह भन्दैछन् तिनीहरू चाहिँ सही छन्। यसरी बुझौँ।
अब यहाँले भनेको यो हो, यदि संविधान उहाँहरू आफै लेख्ने आफै नपढ्ने त भने नि बाबा, संविधान आफै लेख्ने आफैले अपव्याख्या गर्नु भएन। उहाँहरूले नि धारा 303 मा के लेख्नुभयो भन्दा आयोग गठन हुनेछ, आयोगले बुझाएको प्रतिवेदन बुझिसकेपछि स्थानीय निकाय स्वतः विघटन हुनेछ भनिसकेपछि त्यसको प्रक्रियामा लानु पर्यो। सरकारले त्यसलाई के गर्नु पर्यो भन्दा अब त्यसलाई राजपत्रमा प्रकाशित गरेर घोषणा गर्नु पर्यो कि अब हामी कहाँ आजको मितिबाट स्थानीय निकाय विघटन भयो, स्थानीय तह संरचना अगाडि बढ्यो, यसको लागि हामी अब निर्वाचन अगाडि जान्छौँ पो भन्नु पर्यो त।
त्यो पनि भएको अवस्था छैन।
त्यो पनि भएको छैन।
अब एउटा आम नागरिकले बुझ्ने किसिमले भनिदिनुहोस् न त, अहिले जुन निर्वाचन निर्वाचन भनेर जुन माहौल क्रिएट भयो भनिन्छ, समाचारहरूमा एकदम पोजिटिभ खालका न्युजहरू आइरहेका छन्, जनताले पनि चाहेको हो निर्वाचन। तपाईँ भन्नुभयो 2054 सालदेखि निर्वाचन हुन सकेको छैन स्थानीय निकायको, अहिले हामी तहको कुरा गर्दैछौँ। संविधानको प्रावधान अनुसार 3 तहको निर्वाचन सम्भव देख्नुहुन्छ तपाईँ?
अब कानुनी प्रक्रियाबाट मात्र हेर्ने हो भने सम्भव छ। जस्तो उदाहरण रूपमा तपाईँलाई अहिले जम्मा 8 देखि 10 वटा कानुन चाहिन्छ, स्थानीय तहको, प्रदेशको, प्रतिनिधि सभाको र राष्ट्रिय सभाको निर्वाचन, चारवटा निर्वाचन गर्न कानुन चाहिन्छ, जुन कानुन अलरेडी नेपाल सरकार र संसदमा प्रवेश भइसकेको छ। त्यसमा केही दुईटा कानुन बाँकी छ। यो प्रदेशको क्षेत्र निर्धारण आयोग गठन गर्न बाँकी छ, त्यसको एउटा संरचना बाँकी छ। अर्को प्रदेशको सीमाङ्कन आयोग गठन गर्न बाँकी छ। त्यो दुईटा काम बाहेक अरू सबै अगाडि बढिसकेको छ। तपाईँले भने जस्तै अहिले स्थानीय निकाय निर्वाचन गर्नलाई आजको मितिमा मिति घोषणा गर्न सक्ने सरकारलाई त्यो अवस्था छ, कानुन पनि छ, अवस्था पनि छ र कुनै संविधानले पनि छेक्दैन, कानुनले पनि छेक्दैन र दलहरू पनि अगाडि आइरहेको अवस्था छ।
छ अहिलेको अवस्थामा।
जहाँसम्म प्रदेशको निर्वाचन हो भने त्यसमा समस्या छ, किनकि प्रदेशको सीमाङ्कनको आयोग गठन भएकै छैन र राष्ट्रिय प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्र आयोग गठन भएकै छैन।
भनेपछि दुईटा आयोग गठन भएको छैन, स्थानीय निकाय पुनर्संरचना आयोग मात्रै गठन भएको अवस्था छ।
गठन भयो बास।
अब यो भइसकेपछि त स्थानीय तहकै भनेको छन् नि अहिले दलहरूले,
हजुर हजुर
कानुन पनि छ हामीसँग।
हजुर।
के कारणले गर्दा अझै पनि अलमलको अवस्था हो? जुन निर्वाचन आयोगले भनेको छ कि माघ 15 भित्रमा यदि चुनावको मिति घोषणा गरिएन भने निर्वाचन हुन सम्भव छैन।
अहिले म निर्वाचन आयोगलाई पनि मेरो यहाँ मार्फत के अनुरोध छ भन्दा उहाँहरू सामान्यतया 3 महिना अथवा 90 डेज भन्नुहुन्छ। यहाँहरूले नै संविधान सभाको निर्वाचन त त्योभन्दा कम समय गरेर देखाउनु भएको छ नि त, 90 डेजभन्दा कममा गर्नु भएको छ नि उहाँहरूले। त्यस कारणले अब टेक्निकल कारण देखाएर म भोलि चुनाव गर्दिनँ भनेर भन्नु पनि कति उपयुक्त होला, तर त्यसो मतलब फेरि 10 दिनमा गर्ने, 2 महिना गर्ने भन्न खोजे होइन मैले। आवश्यक कानुन चाहिन्छ, तर हामीले फेरि जेठको 1 गते वैशाख गते गर्नुपर्छ भन्ने पनि छैन नि त। जेठको 15 गते हुन सक्दैन, जेठको 20 गते हुन सक्दैन, जेठको 30 गते हुन सक्दैन। त्यस कारणले त्यहाँ पनि त 90 डेज पुग्न सक्छ नि त। त्यस कारणले स्थानीय निकाय तहको निर्वाचन गर्न मेरो यहाँलाई के सुझाव छ भन्दाखेरि चाहिँ कानुनी प्रक्रिया अगाडि बढिसकेको छ। हिजो मात्रै तपाईँको दुईवटा चाहिँ कानुन पारित गरिसकेको छ पार्लियामेन्टले। अब स्थानीय निकायको निर्वाचन गर्ने हो भने, स्थानीय तहको निर्वाचन गर्ने हो भने कानुनी संरचना कहीँ बाधा छैन। जहाँसम्म अहिले म सुन्छु बजेटको समस्या देख्छु मैले, बजेट चाहिँ हामीले छुट्याएको छैन भन्ने हो भने त्यो त राष्ट्रको काम हो, सरकारको काम हो। सरकारले पूरक बजेट ल्याउन सक्छ नि त्यसलाई त। पूरक बजेट मार्फत बजेट विनियोजन गर्न सक्ने अधिकार त सरकारलाई छ त। त्यो त पार्लियामेन्टमा जानुभन्दा अध्यादेशबाट पनि ल्याउन सक्ने अवस्था छ, पार्लियामेन्टमै पेस गर्न पनि सक्ने अवस्था छ। यदि तपाईँको दलहरू मिल्छ भने त त्यो त तपाईँको हो, तुरुन्तै बजेट पनि त विनियोजन हुन सक्छ नि त। यदि पार्लियामेन्टकोले सहयोग गरेन भने र पार्लियामेन्ट कन्टिन्यू भएन भने त अध्यादेशबाट मार्फत पनि आउन सक्छ नि त। हिजो बजेटहरू तपाईँले 6-6 महिना बजेट ल्याएको देश हो नि यो त, 3-3 महिना बजेट ल्याएको देश हो नि यो त अध्यादेश मार्फत। त्यसमा हाम्रो विगतको अनुभव हेर्दाखेरि चाहिँ बजेटले गजेटले हामी कहाँ निर्वाचन रोकिँदैन। तर अहिले फेरि म यहाँ मार्फत के भन्छु भन्दा हाम्रा दलहरूको नेताहरू आफ्नो दल चुनाव हार्छ या जित्छ भन्ने मनसायमा निर्वाचनमा सहयोग या असहयोग, सहभागी या सहभागी नहुने भन्ने प्रचलन जुन आइरहेको छ 18 वर्षदेखि, यो चाहिँ दुर्भाग्य हो। र यसको लागि म के अपिल गर्छु यहाँ मार्फत भने अहिले करिब करिब 10 लाख कार्यकर्ता छ नि अहिले विभिन्न दलमा। तपाईँले स्थानीय तहको निर्वाचन गर्ने हो भने स्थानीय निकाय निर्वाचन गर्दा करिब करिब 2.75 लाख कार्यकर्ताहरू चाहिँ विभिन्न तहमा इन्गेज हुन्थ्यो। अब अहिले 2 लाखभन्दा बढ्ता कार्यकर्ताहरू चाहिँ इन्गेज हुने अवस्था छ। त्यो अवस्था अहिले 3टा चुनाव हो भने 10 लाख कार्यकर्ताहरू गइसक्यो। त्यसैले म उहाँलाई के गर्छु भन्दा हामीको हामी कहाँ दलहरूको नेताहरूको सोच के छ भन्दा आफ्नो कार्यकर्तालाई झोले कार्यकर्ता बनाउने जुन मनसाय छ नि, तपाईँले देख्नुभयो संविधान सभाको निर्वाचनमा वडा अध्यक्ष हुन नसक्ने मान्छे सांसदको टिकटलाई उसले लडाइँ गर्यो। यदि स्थानीय निकायको निर्वाचन भएको भए सांसदको टिकट दिने मान्छे खोज्नु पर्थ्यो, किनकि जिल्ला विकास समितिको सभापति, मेयर भएको मान्छे, गाविस अध्यक्ष भएको मान्छे मलाई सांसदको टिकट दियो भन्ने आउँदैन थियो। हामीले सुन्यो 8 करोड 6 करोडमा खरिद बिक्री गरेर सुन्यो नि त हामीले, त्यो अवस्था आउने थिएन। किनकि 20 वर्षदेखि चुनाव नगर्ने भएको चुनाव त्यही एउटा सांसदको चुनाव छ, अनि त्यहाँ माया नगर कहाँ जाओस् त अहिले? अहिले हेर्नुहोस्, वन उपभोक्ता समितिमा तपाईँको 5 लाख 10 लाख निर्वाचन खर्च गर्छ अहिले। त्यस कारणले स्थानीय निकायको निर्वाचन गरेर आफ्नो झोले कार्यकर्ताबाट स्थानीय तहको सरकारको रूपमा कन्भर्ट गर्ने। अर्को फेरि तपाईँलाई यो मार्गमा के भन्नु भने आफू केन्द्र सरकार त दलको सरकार हो, गाउँको सरकार त स्थानीय तहको सरकार हो नि त। केन्द्रको सरकार चेन्ज फेन्ज भएर गाउँलाई के फरक पर्दैन, तर गाउँको तहको सरकार भयो भने आफ्नो ढोका अगाडि उसले नागरिकता पाउँछ, आफ्नो ढोका अगाडि उसले पासपोर्ट पाउँछ, आफ्नो ढोका अगाडि उसले विकास निर्माण काम पाउँछ। उसको सरकार त त्यो हो। 20 वर्षदेखि जनतालाई सरकार नदिने, आफू सरकारमा बसेर आर्यकार जाने जुन कल्चर छ हामी कहाँ। अहिले तपाईँले सुनिरहनु भएको छ विदेशमा राष्ट्रपतिले पनि अहिले काम खोजी हिँडिरहेको छ, तपाईँले सुनिरहनु भएको छ नि। हामी कहाँ त एकचोटि मन्त्री भएपछि जिन्दगीभर मन्त्री हुनुपर्ने, एकचोटि प्राइम मन्त्री भएपछि जिन्दगी प्राइम मन्त्री हुनुपर्ने जुन संस्कार छ नि, त्यो संस्कारको रोग नै अहिले स्थानीय तहको निर्वाचन नदिएको भन्ने मलाई लाग्छ।
यो अलमल यसैको अलमल, कानुन पास भएर पनि दलहरूले गरेको अलमल भनेको यो हो।
यसैको यो चाहिँ
फेरि दलहरूभित्रै पनि केही दलहरूले भन्दैछन् कि स्थानीय तह त तपाईँ अघि भन्नुभयो आयोग एउटा आयोग बनेको छ, तीनटा आयोग बन्नुपर्ने, एउटा आयोग बनेको अवस्था छ। फेरि केही दलहरूले भन्दैछन् कि तीन तहकै निर्वाचन गर्नुपर्छ। सम्भव छ त त्यसो भए?
हेर्नुहोस्, फेरि म यहाँलाई भन्छु, यो कस्तो हामी करिब करिब 1.5 करोड मतदाता हुनुहुन्छ नेपालमा। 1.5 करोड मतदाताको बोली 4 जनाले बोलिराख्नु भएको छ। म देख्छु हरेक दलको 90% सदस्यहरू उहाँहरूको विरोधमा देख्छु। स्थानीय निकाय निर्वाचन उहाँहरू कराइराख्नु भएको छ, हामीभन्दा बढ्ता विभिन्न दलका सेन्ट्रल कमिटीका मेम्बरहरू कराइराख्नु भएको छ, तर उहाँहरूको भोइस त्यहाँ स्पेसमा छैन।
अब यहाँनिर भन्दाखेरि 2074 साल माघ 7 गते अन्तिम समय दलहरूको लागि, यदि त्यो भित्र पनि चुनाव भएन भने त्यहाँनिर त्यो सङ्कट त निस्कन्छ नि होइन? यो त रूपान्तरित संसद हो, संविधान सभाबाट बनेको रूपान्तरित संसद, के हुन्छ? के यदि त्यो भएन भने, निर्वाचन भएन भने कार्यान्वयनको पाटोमा के हुन्छ, के आउँछ?
यस्तो अब हामीले के छ भने तपाईँलाई फेरि म यसमा यहाँहरूमाथि के अनुरोध गरौँ भन्दा, हामी कहाँ आकाश कहिले खस्दो रहन्छ, हामी भन्छौँ नत्र नत्र भनेको लास्ट डेमा गएर उहाँले डिसिसन गर्नुभएको छ, हामी मानिरहेको छौँ। हामीमा 3 करोड जनता, यस्तो लाचारी जनता नागरिक हुनुहुन्छ हामीहरू, जे गरे पनि हामी सहने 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 बाहेक हाम्रो विकल्प छैन।
छैन हो।
हिजो 2 वर्षलाई संविधान सभा निर्वाचन गरेर 4 वर्ष चलायो, ताली बजायो हामीले, फेरि संविधान बनाउन सकेन, ताली बजायो हामीले, फेरि निर्वाचन गर्यो, अरबौँ खर्च गर्यो, फेरि संविधान त्यही कुरा दोहोरियो र एक वर्षमा उहाँहरूले जे होस् जारी गर्नुभयो। जारी गर्नुभन्दा एक हप्ता अगाडिदेखि आगो बाल्न थाल्नुभयो। जारी गर्लास् भन्ने एउटा समूह, नगरी गर्दिन नगरी छोड्ने एउटा समूह। फेरि हामीले के सोच्यौँ, ल अब त संविधान जारी हुँदैन भन्यो र विभिन्न छिमेकी देशहरू पनि आश्चर्य भए, हुँदैन होला भन्दा भयो, सबै बिरामी परे। हामीले हेऱ्यौँ नि त होइन, उहाँहरू विदेशीहरू पनि बिरामी भयो।
ओहो ओहो,
नेपालले संविधान जारी गर्दैन भनेर ढुक्क सुतेको मान्छे त बिहान उठ्दा त संविधान जारी भइसकेको छ। एउटा अन्तिम समयमा गएर हाम्रो नेताहरूले काम गर्ने जुन चलन छ, त्यस कारणले अहिले पनि के भनिरहेको छ भन्दा हामीले त जे चाह्यो त्यही हुन्छ, हाम्रो अनुभव पो विदेशले सिक्ने हो त, विदेशको अनुभव हामीले सिक्ने हो भन्ने मानस आयो। यो 4-5 जना हाम्रा महामहिम नेताजीहरू कहाँ छ।
त्यो पाटो फरक भयो। कानुनी पाटो के हुन्छ भन्न खोजेँ?
कानुनी रूपमा मैले भनिहालेँ, रूपान्तरित संसदको म्याद संविधानमा प्रष्ट लेखेको छ माघ 7 गते, माघ 8 गते यो पार्लियामेन्टको हैसियत रहँदैन, संविधानले कानुनले त्यही भन्छ।
के हुन्छ त्यसपछि? के हुन्छ त्यसपछि?
अब त्योभन्दा अगाडि त्यो भएर प्रक्रिया बनाएको छ। माघ 7 गतेभन्दा अगाडि स्थानीय तहको निर्वाचन गर भन्छ संविधानले, प्रदेशको निर्वाचन गर भन्छ संविधानले, र राष्ट्रिय सभा र प्रदेशको निर्वाचन गर भन्छ होइन। त्यति मात्र होइन, आयोग गठन गर्ने म्याद तोकिएको छ। हरेक तपाईँको धारामा 6 महिनाभित्रमा आयोग गठन गर्नुपर्ने, 1 वर्षभित्रमा प्रतिवेदन ल्याउनु पर्ने समेत लेखेको छ। त्यहाँ त टाइमलाइन नै दिएको छ, त्यो पनि मान्दैन। 6 महिनाभित्र गएर आयोग गठन गर्यो भने सुतेर बस्छ, अनि एक दिन बाँकीमा गठन गर्छ। 1 वर्षभित्र रिपोर्ट आयो भने रिपोर्ट बुझ्न मान्दैन। यस्तो समस्या छ हामीका। त्यस कारणले माघ अहिलेको मैले के देखिरहेको छु भन्दा ती 4-5 जना नेताहरूको मनसा के छ भन्दा माघ 7 गते राति संविधान संशोधन गरेर 1 वर्ष म्याद थप्ने मनसा हुनसक्छ उहाँहरूको। र मलाई जहाँसम्म यो भयो भने फेरि नेपाली जनताले फेरि बाजा बजाउनेवाला छैन, ताली बजाउनेवाला छ।
हो, यहाँनिर माघ 7 गते यदि भएन भने, निर्वाचन भएन भने, निर्वाचन भयो भने त कार्यान्वयनतिर गयो, अगाडि बढ्यो देश। 2017 साल सम्झिनुहुन्छ है, इतिहास थाहा छ नि। त्योभन्दा पनि अझै ठुलो दुर्घटनातर्फ देश जान सक्छ भनेर यिनै नेता बोलेको अवस्था छ। के हो यो?
अब हामी कहाँ जहिले पनि सङ्क्रमण कालमै अब 6 दशक गइसकेको छ।
भइसकेको छ हो
सङ्क्रमण काल भनेकै र हाम्रो नेताहरूले पनि सङ्क्रमण कालकै अवस्थामा रमाइरहेको, नागरिकहरू पनि त्यही सङ्क्रमण कालकै रमाइँदा हेर्दा हेर्दा 3 पुस्ता बिताइसकेको जुन हाम्रो कल्चर छ, त्यसले गर्दा के लागि देखिन्छ भन्दा त्यो यदि हामी कहाँ मैले अहिले निवेदन गरेँ यहाँलाई, संवैधानिक संरचना भएको देश, कानुनी शासन देश हो भने 73 74 माघ होइन, 73 माघभन्दा अगाडि नै यो 3टा निर्वाचन सकेर 74 माघभन्दा अगाडि नै यसलाई नयाँ संरचना जानुपर्ने हो यदि हामी कहाँ कानुनी शासन हो भने।
यहाँनिर
तर अब म त्यसमा आश्चर्य मान्दिनँ ताकि 74 7 गते संविधान संशोधन गरेर म्याद थप गरेर गयो भने हामी आश्चर्य मान्दैनौँ। त्यसैले तपाईँलाई यो मार्फत के अन्य जानकारी गरायो भन्दा हामी कहाँ नागरिक समाज छैन, नागरिक सक्रिय छैन, मतदाता सक्रिय छैन, यसको
फाइदा
फाइदा नेताहरूले लियो। अब फेरि तपाईँलाई म मार्फत के भनौँ भन्दा हिजोको नागरिक मतदाता अब भोलि छैन। त्यस कारणले एउटा चाहिँ नेताहरूले के सोच्नु पर्यो भन्दा तपाईँले अहिले जुन ट्रेन्ड देखिरहनु भएको छ, अहिले तत्काल हालसालै अहिले पूर्व प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, पूर्व सचिवहरू, पूर्व प्रमुख आयुक्तहरू लगायत पूर्व भिसीहरू भएर नागरिक, अब नागरिकको तर्फबाट हामी बोल्नु यो अति भयो। अब नेता र दलहरूले अति यो नाटक गर्यो नेपालमा, अब नागरिकको भोइस बोल्नुपर्छ भनेर उहाँहरूले अहिले प्रारम्भ गर्नु भएको छ। अब राज्यले चाहे त्यो पार्लियामेन्ट होस्, उसले समयमा कानुन बनाउने काम सकिरहेको छैन। सरकार हो समयमै जुन संविधान कार्यान्वयन गर्ने खाका पुरा गर्न गरिरहेको छैन। न्यायपालिका हो जसले आफूमा आएका मुद्दाहरू समयमा निर्णय गरेर राज्यलाई, पार्लियामेन्टलाई र सरकारलाई सहयोग गर्नु पर्यो, त्यो पनि गर्न सकिरहेको छैन। अब जनता कहाँ जाने, नागरिक कहाँ जाने, अब मतदाता कहाँ जाने भनेर उहाँहरूले अहिले चाहिँ एउटा नयाँ मुभमेन्ट लिएर राख्नु भएको छ। अब 1.5 करोड मतदाता चाहिँ सडकमा आउनु पर्यो। निर्वाचन गर्ने दलले गर्नुहोस्, पार्लियामेन्टले कानुन बनाउनुहोस्, सरकारले बजेट दिनुहोस्। यदि गर्नु भएन भने जनताले नै अब तपाईँलाई ठिक गर्नेछ भन्ने आवाज अब बढ्न थालेको छ अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा। अब अलिकता म संविधान संशोधनलाई पनि जोड्न चाहे यही निर्वाचनसँग सँगसँगै। प्रतिपक्षी दल नेकपा एमाले लगायतका केही दलले संविधान संशोधन गर्न नदिने भनेर अडान कसेको अवस्था छ। मधेसी मोर्चा थारू आदिवासी जनजातिलाई बाइपास गरेर यो निर्वाचन सम्भव छ के देख्नुहुन्छ?
अब यो संविधान सभाबाट नै संविधान बनाउनु पर्छ भन्ने जुन कुरा आएको थियो त्यो ठुलो चुनौती थियो। 6 दशकदेखिको अभ्यास हो यो, अभ्यास पुरा भयो, तर दुर्भाग्य लागू पनि भयो, त्यो विरोध पनि भयो।
त्यो अभ्यास पुरा भयो।
फेरि अर्को दुर्भाग्य, फेरि विश्वको रेकर्ड हेर्ने हो भने 60% भन्दा बढ्ता नागरिकको सहमति भएको डकुमेन्ट कुनै पनि छैन, संविधान पनि छैन, ऐन पनि छैन, केही पनि छैन। हामीले भनिरहेको छौँ कि 90% भन्दा बढ्ता सभासदहरूले पारित गरेको संविधान 10% नमान्दाखेरि आज कार्यान्वयनमा ठुलो प्रश्न आइरहेछ। र हामी विशेष गरिकन नेपाल कानुन समाजले अहिले 14वटा विभिन्न जिल्लाहरूमा चाहिँ नागरिक संवाद केन्द्र मार्फत जुन हामीले संविधान कार्यान्वयन गर्नुपर्छ, संविधानको विषयमा यदि सहमति छैन भने लिएर आउनु, छलफल गर्नुहोस्, संशोधन प्रक्रिया आउनुपर्छ, तर संविधानको विकल्प छैन है भन्ने काम गर्दै गरिरहेको छौँ हामीले त्यसमा।
र अब त्यो गर्दै जाँदाखेरि चाहिँ हामी के भनेको छ भन्दा दुईवटा हिसाबले, जसको संविधानप्रति सहमति छैन तपाईँहरू आउनुहोस्, एजेन्डा ल्याउनुहोस्, संशोधन प्रक्रियाबाट जानुहोस्। जो समुदाय व्यक्ति तपाईँको हक अधिकार अलिक अलरेडी संविधानले कभर गरिसकेको छ, तपाईँहरू कार्यान्वयनमा जानुहोस्। दुईवटा एजेन्डा लिएर हामी हिँडिरहेको छौँ। नेपाल कानुन समाजले अहिले 75 जिल्लामा यो प्रोग्राम लिएर हिँडिरहेको छौँ। अहिले नारी संवाद केन्द्र मार्फत हामी जिल्लामा र व्यवस्थापिका संसद सचिवालय मार्फत केन्द्रमा हामी काम गरिरहेछौँ। त्यसमा धेरै कुराहरू आयो। अहिले पहिलो संविधान संशोधन भइसकेको हो नि त, होइन?
हो।
रूपान्तरित संसदले पनि पहिलो संशोधन गरिसक्यो, हामी त्यसलाई मानेर बसिरहेछौँ। त्यसले ल्याएका समावेशीका विषयहरू हामीले स्वीकार गरिसक्यौँ, त्यसमा विवाद छैन। तर अहिले त्यही संविधानमा के भन्छ भन्दाखेरि चाहिँ दोस्रो संशोधन ल्यायो, 5वटा विषय ल्यायो, तर एउटा विषयमा के छ भन्दाखेरि चाहिँ भाषा आयोगको विषयमा उहाँहरूले लेख्नु भएको छ, कुन भाषा प्रयोग गर्ने भन्ने विषयमा चाहिँ भाषा आयोगले तय गर्ने छ भन्नुहुन्छ।
दोस्रो संशोधन
उहाँहरू भाषा आयोग गठन गर्नुहुन्न, होइन? भाषा आयोग गठन नगरिकन हामी 4-5 जना बसेर सहमति गर्नुपर्छ भन्ने लागिरहनु भएको छ। जहाँसम्म प्रदेशको हेरफेरमा छ उहाँहरू आफै लेख्नु भएको छ त्यहाँ त। अहिले रूपान्तरित संसदलाई त कानुन बनाउनु पो अधिकार दिएको छ त, संविधान संशोधन गर्न अधिकार दिएको छैन। जुन प्रदेशको सीमाङ्कन, नामाङ्कन अथवा अनुसूची 6 र 8 मा दिएका जुन विषयहरू छ त्यो विषयमा संशोधन गर्ने हो भने सम्बन्धित प्रदेशको दुई तिहाईको सहमतिमा आएको सिफारिसको आधारमा मात्रै गर्ने भनेर उहाँहरू आफै लेख्नुहुन्छ संविधानमा। र अहिले भनिरहनु भएको छ ल यो त हामी गर्न पाइहाल्छ भन्नुहुन्छ उहाँले। त्यस कारणले अब संविधान संशोधन हुनु हुँदैन भने होइन, उहाँले उठाएको विषय पनि जेन्युन छ, तर त्यसको प्रक्रिया आफूले बनाएको प्रक्रिया आफै पालना गर्नु पर्यो भन्न खोजेको।
भनेपछि अहिले एमाले चाहिँ संशोधन गर्न नदिने, निर्वाचनका लागि जाउँ भन्ने, यता मधेसी मोर्चा जुन मधेस सम्बद्ध दलहरू छन् उनीहरू भन्छन् कि संविधान पहिला संशोधन गरौँ अनि निर्वाचनमा जाउँ। अब यो दुई बीचको टकराव बीचको अवस्थामा चुनाव सम्भव छ या छैन, के देख्नुहुन्छ?
हामीले त सुझाव दिने नै हो। मेरो सुझाव के छ भन्दाखेरि चाहिँ तपाईँहरूले नै बनाएको संविधान अक्षरशः पालना गर्नुहोस्, नम्बर 1। तपाईँले के लेख्नुभयो, संविधानको प्रदेशको हकमा यदि सीमाङ्कन चलाउनु छ भने प्रदेशलाई सोध्नुपर्छ, त्यो पनि सामान्य होइन, उहाँहरूले लेखेको हो, उहाँहरूले बनाउनु भएको हो, दुई तिहाई बहुमतले पारित गरेर आएको।
उहाँहरूले नै लेखेको कुरा हो।
जस्तो अहिले 7वटा प्रदेश छ भने 7वटै प्रदेशबाट आउनु, जुन जुन प्रदेशमा चलाउने त्यो प्रदेशमा आउनु पर्यो। अब प्रदेशै गठन नगरिकन तपाईँहरू किन संशोधन चलाउनुहुन्छ? पहिलो काम मैले कुन दलले गर्यो त्यो मेरो विषय होइन, संविधान संशोधन गर्नु पनि विषय पनि हो, तर प्रक्रिया पुरा गर्नुहोस्, नम्बर 1। नम्बर 2, निर्वाचनको लागि हिजो जसरी केही दलहरूले आफ्नो अनुकूल अनुसार छ छैन भनेर दुई दशक बिताइसक्नुभयो, फेरि अहिले संविधान संशोधनको नाममा निर्वाचन गर्न नदिने हो फेरि एक दशक जान्छ। 3 दशकसम्म निर्वाचन नगर्ने हो भने तपाईँहरू चाहिँ त्यो पदमा बस्न कुन हैसियतले बस्ने, कुन हैसियतले तपाईँहरू म चाहिँ यो दलको नेता हो भन्ने, आफ्नो मतदातालाई जवाफदेही नदिने, म चाहिँ नेता हो भन्ने हिँड्न उहाँहरूलाई कुन धाराले उहाँलाई सहयोग गर्छ? त्यस कारण मेरो अनुरोध के छ भने संविधान संशोधन गर्ने प्रक्रिया अगाडि बढाउँदै जाने, जब प्रदेशको निर्वाचन हुन्छ प्रदेशको प्रक्रिया पुरा गरेर संशोधन प्रक्रियामा अगाडि बढाउने, त्योभन्दा अगाडि त आयोग गठन गर्नुहोस् न। प्रदेशको आयोग गठन गर्ने व्यवस्था छँदैछ नि त्यहाँ त। प्रदेशको आयोग गठन गर्ने रिपोर्टलाई पनि मान्यता दिन सकिन्छ नि त। प्रदेशको आयोग चाहिँ गठन प्रदेशको संरचनाको आयोग चाहिँ गठन नगर्ने अनि आफैले निर्णय गर्छु भन्दा त त्यो संविधान पालना गरेको भएन भन्ने चाहिँ मेरो अनुरोध हो।
एउटा प्रश्न सोध्न मन लाग्यो कि तपाईँहरू 75 जिल्लामै गएका छौँ, जनताहरूलाई सुसूचित गराइरहेका छौँ, संविधान मान्नुहोस्, कानुन मान्नुहोस् भनेर हामी चाहिँ त्यो खालको लबिङ गरिरहेछौँ। त्यो लबिङ केन्द्रका ती नेताहरूलाई गर्नु भएको छैन?
गरिरहेका छौँ हामीले। केन्द्रका सांसदहरूलाई पनि, केन्द्रका सरकारी उच्च पदाधिकारीहरूलाई पनि, केन्द्रका दललाई हामी गरिरहेका छौँ। तर उहाँहरू के भन्नुहुन्छ भने फेरि म भन्छु तपाईँहरूलाई, उहाँहरू हामीसँग बस्दाखेरि उहाँहरू संविधान र कानुन हामीलाई भन्दा बढ्ता उहाँलाई ज्ञान छ, उहाँले पनि हामीलाई पढाउनुहुन्छ। तर जब व्यवहारमा जानुहुन्छ र व्यवहारमा पनि जस्तो तपाईँले हेरिराख्नु भएको छ, प्रतिनिधि सभा अहिले संसदमा पेस भएको बिल त कहीँ पनि समस्या आएको छैन नि त। कुनै पनि दलले, तराईको दलले पनि सहयोग गरिरहेको छ नि त्यहाँ त। ऐन बनाउनु चाहिँ सहयोग गर्ने रे, निर्वाचन मिति घोषणा गर्न चाहिँ असहयोग गर्ने भन्ने हुन्छ कहीँ त्यो? त्यस कारणले त्यो दोहोरो नीति भयो।
कानुन निर्माण गर्न सहयोग गरेपछि त निर्वाचन मिति घोषणा गर्नु त सहयोग गर्नु पऱ्यो नि त उहाँहरूले।
तपाईँले यहाँनिर निर्वाचन आयोगले पनि भनेको थियो कि निर्वाचनको मिति घोषणा गर्ने जिम्मा निर्वाचन आयोगलाई दियो, तर अहिले त्यो दलहरूले मानेको अवस्था छैन। अब यहाँनिर तपाईँले भन्नुभयो कि यही अलमलले गर्दाखेरि भोलि दोष जति निर्वाचन आयोगलाई दिएर उनीहरूले तपाईँले भने जस्तो संविधान संशोधन गरेर फेरि म्याद थप गर्ने स्थिति आउने हो त त्यसो भए देशमा?
अब म आउँदैन भन्न सक्दिनँ, किनकि अहिलेको पास ट्र्याक हेर्ने हो भने, प्रचलन हेर्ने हो भने त्यो असम्भव छैन। तर फेरि म यो दोष चाहिँ म मतदाताहरूलाई पनि दिन्छु। मैले 1.5 करोड मतदाताहरूको लाचारी हो। तर फेरि तपाईँले याद गर्नुहोस्, हिजो राजाले 63 सालमा जुन व्यवहार गर्यो, नागरिक र मतदाताहरूलाई उहाँले जुन अन्डरमाइन गर्नुभयो, सजाय उहाँ आफै भोग्नुभयो। हामी देखिरहौँ नि, जनतालाई अन्डरमाइन गरेको रिजल्ट उहाँ आफै भोग्नुभयो। आज यो 4-5 जना नेताहरूले हामी नै राजा हौँ भनेर हामीले जे बोल्छौँ नागरिकले मान्छ भन्ने जुन एउटा अहम छ, त्यसको रिजल्ट फेरि उहाँले हेर्न बाँकी नै छ। त्यस कारणले निर्वाचन प्रक्रिया जानुभयो र लेजिटिमेसी अथवा आफूलाई कानुनी प्रक्रियामा ढाली जानुभयो भने जनताले पनि के गर्न सक्दैन, जनताको प्रतिनिधि हैसियतले। तर निर्वाचन नगरिकन म देशको नेता हो, म सरकार हो भन्नुहुन्छ भने हिजो राजाले जुन सजाय भोग्नु भएको छ उहाँहरूले भोग्नलाई ठुलो कुरो होइन।
तपाईँले यहीँनिर यो प्रश्न गर्दाखेरि त्यो बेलाको चुनाव निर्वाचन नगर निर्वाचन भनिएको थियो हैन, जनता आएनन्। अहिलेको अवस्थामा पनि मधेसका जनता यो संविधानप्रति पूर्ण रूपमा चाहिँ अपनत्व गरेको अवस्था छैन, असन्तुष्ट छ। यो असन्तुष्टका बीच पनि निर्वाचन सम्भव हुन्छ त त्यसो भए?
म यसमा आउनुपर्छ पर्दैन भन्दाखेरि पनि अहिले जस्तो अहिले म मधेसकै कुरा गर्नुभयो नि, मधेसका नेताजीहरूलाई मेरो के अपिल छ भन्दा उहाँहरूले 2 दशकदेखि आफ्नो गाउँमा विकास निर्माण गर्न सकिरहनु भएको छैन। विकास निर्माण गर्नलाई आफू त्यसको फाइदा चाहिँ अहिले हरेक सांसदले 5 करोड रुपियाँ मागेर हिँड्ने र अनि आफै ढोका ढोका बाँड्दै हिँड्ने जुन कल्चर उहाँले विकास गर्नु भएको छ, त्यसको लागि उहाँले के सबभन्दा राम्रो विचार मेरो प्रस्ताव के छ भन्दा मधेसवादी होस्, एमाले होस्, काङ्ग्रेस माओवादीले चाहिँ स्थानीय निकायको निर्वाचन भनेको हामी सबैको हो, संविधान संशोधन प्रक्रिया भनेको पनि हाम्रो सबैको हो। त्यस कारण पहिला स्थानीय निकाय निर्वाचन गरिहाल्नुपर्छ र हाम्रो गाउँलाई नगरलाई ट्र्याकमा राख्नु पर्यो अनि संविधान संशोधन प्रक्रिया जानुपर्छ भन्ने रूपमा जानु हो भने चाहिँ निकास आउँछ, नत्र संविधान संशोधन नगरिकन गर्न दिनु भन्यो भने यसको असर उहाँहरू आफैलाई पर्न जान्छ। यो चाहिँ
अब अन्त्यमा बताइदिनुहोस् एकदम 1 2 3 क्लियर निकास। कानुन त मान्नै पर्यो आफ्नो ठाउँमा छ, तर दलहरूलाई जुन अल्मलिएको कानुनी अल्झनमा अल्झलिएको अवस्था छ, यसको निकास चाहिँ के हुन सक्छ? 1 2 3 तिनटा
पहिलो मेरो के भएर अनुरोध छ भन्दा अहिले 3टा मात्रै कानुन पास भएको छ, बाँकी 6वटा कानुन चाहिँ यदि हामीले तिनटै तहको निर्वाचन गर्ने हो भने 6वटा कानुन पनि तत्काल केही बन्ने क्रममा छ, केही पार्लियामेन्टमा छ, केही पास, त्यसलाई तत्काल पास गर्नु पर्यो।
केही पास भइसकेको अवस्था
त्यसको लागि सबै दल मिल्नु पर्यो। त्यसको टाइमलाइन राख्नुहोस्, 2 हप्ताभित्र 3 हप्ताभित्र एउटा टाइमलाइन राख्नुहोस्, नम्बर 1। नम्बर 2, तत्काल मिति घोषणा गर्ने, किनकि हामी फेरि त्यसको मतलब निर्वाचन नगर्ने मिति घोषणा गर्ने भने होइन, मैले चाहिँ गर्ने मिति घोषणा गर्ने, किनकि हामी कहाँ संविधान सभाको मिति पनि 3 चोटि पोस्टपोन भएको हो होइन।
गर्ने मिति।
त्यस कारणले गर्ने गरिकन जेठको अन्तिममा पनि हामी गरिरहेको हो, असारको पहिलो हप्ता पनि गर्न सकिन्छ। त्यस कारणले जेठमा कुनै पनि हप्ताको मिति तयार गरिहाल्नुहोस् अहिले, यदि वैशाखमा भ्याउँदैन भने जेठमा गरिहाल्ने। दोस्रो, तेस्रो पूरक बजेट ल्याइहाल्ने, पूरक बजेट भनेको निर्वाचनसँग सम्बन्धित बजेट तुरुन्तै तत्काल ल्याइहाल्ने।
दोस्रो, तेस्रो।
चौथो चाहिँ प्रधानमन्त्री जो सरकार हुन्छ उहाँहरूले निर्वाचनलाई वातावरण बनाउनलाई नेपाल सरकार र निर्वाचन आयोग र नागरिक समाजलाई उहाँले सहजीकरण गर्दै जाने। यति हो मेरो अनुरोध चाहिँ यहाँ मार्फत।
हस् त, धन्यवाद छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संविधानविद कृष्णमान प्रधान। हवस् त, आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।